कसलाई मनपर्छ यो? कसले पखाल्छ, को जान्छ त्यहाँ पर। अहिले चाहिँ 10 बजिसक्यो, गाडी आउँदैछ अरे। दिनमा भए बवाल देखिन्थ्यो है। बागलुङको झोलुङ्गे पुल है यो त। बवाल सिन है, रातिमा नि बवाल देखिने रहेछ। Channel to my welcome, welcome to my channel. Meme पो बनाइदिन्छन् कि होइन। म यहाँबाट हिँडिसकेँ, गाडी गइसकेँ। ल ल बाई, ल ल thank. केही पाइन्न। नमस्ते दाइ,
नमस्ते भाइ।
ठिक छ?
ठिक छ भाइ।
हामी चाहिँ बेनीको लागि हिँडिसक्यौँ, लगभग 20-30 मिनट लाउँछ होला अझै। म चाहिँ बेनी झरिसकेँ होइन, पोखराको लागि चाहिँ म यसमा जान होइन। कुस्मा बजार नै हामीले क्रस गरिसक्यौँ। क्या कसमा कसमा गरेर आयो बे? नौडाँडा आइपुगेँ। म चाहिँ अलि अप्ठ्यारो भयो क्या गाडीमा, त्यो भएर म सुत्छु आनन्दले। पोखरा फेवाताल, फेवाताल नै देखिन्छ है। स्ट्रबेरी खाँदैछु, कसलाई मनपर्छ यो? पानचरिया नै हानिदिनु पर्छ यार, पखालेर खान पर्ने हो खासमा। कसले पखाल्छ, को जान्छ त्यहाँ पर। म चाहिँ पोखराबाट हिँड्न लागेको नौडाँडाबाट। अहिले चाहिँ 10 बजिसक्यो, गाडी आउँदैछ अरे। आयो है गाडी। हजुर अँ मै बवाल देखिने रहेछ है यहाँ त। बागलुङको झोलुङ्गे पुल है यो त। दिनमा भए बवाल देखिन्थ्यो है। हामीले बागलुङ पनि क्रस गरिसक्यौँ। यो चाहिँ रुकुम पूर्वमा पर्ने लुकुम भन्ने गाउँ हो। यहाँ पुग्दा हामी निदाएछौँ, थाहा भएन। हामी चाहिँ अहिले रुकुमकोट आइपुगेका छौँ होइन। यहाँ ट्रक छ, एकदम चिसो छ, रातभरि पानी परेर होइन। यो चाहिँ रुकुम कमलताल है। यो चाहिँ रुकुमको भाइरल पुल भनेर चिनिन्छ। अब हामी रुकुम खलङ्गा क्रस गर्दैछौँ। म चाहिँ अहिले भर्खरै झरेँ होइन, आइपुगेँ रुकुम चौरजारी। अहिले ठ्याक्कै अपराह्नको 12 बजेको छ। अहिले दिउँसोको 12 बज्यो। म हिजो राति 10 बजे हिँडेको पोखराबाट। आज चाहिँ अलि छिटै आयो, किन आयो त्यो त मलाई नै थाहा छैन, तर आज अलि छिटै आयो। यहाँबाट चाहिँ अझै हिँड्न पर्ने हुन्छ, अहिले घर पुगे छैन। घर पुग्नलाई अझै लगभग 1 घन्टा जति हिँड्न पर्छ होला सायद मैले, किनकि यहाँ अटो नि जान्थे, आज अटो छैनन् जस्तो लाग्छ मलाई।
अघि पानी परिरहेको थियो नि त, त्यही भएर। अर्को कुरा पनि म के जनाउँछु भने मध्य पहाडी हाइवे हो क्या यो, वहीँ बागलुङ हुँदै यो यतै लामो छ क्या, त्यति बुझ्नु। यो मध्य पहाडी हुँदै म आएको, मटेला हुँदै अनि खोलाबाट जानुपर्ने हुन्छ। दमार भन्छ यहाँ, पुरै रुखै रुख छ, जङ्गलै जङ्गल छ। यहाँ राति आउन डर लाग्छ, म सायद राति पुग्छु कि यहाँ भन्ने लाग्थ्यो मलाई, तर भएन त्यस्तो। यहाँ पहिला म यता चौरजारी रुकुम पर्दाखेरि एक्लै आउन डर लाग्ने कि कोही आउँदाखेरि होइन, सँगसँगै त्यस्तो हल्का पछि पछि आउँथेँ क्या, एक्लै आउन त्यति डर लाग्थ्यो पहिला। आजभोलि चाहिँ त्यति रुखहरू पनि रहन्छन् यहाँ, छैनन्। पहिले चाहिँ अलिक बाक्लो थियो क्या यहाँ, जङ्गल बाक्लो थियो। यहाँ भिरहरू टन, यहाँ ठुल्ठुलो भिरहरू छ होइन, माथि माथि ढुङ्गा खस्ने पनि सम्भावना हुनसक्छ यहाँ। सो त्यही हो, म आज अर्को के कुरा भन्न चाहन्छु भने गाडीमा लास्टै भेजा भयो क्या, किन भनेपछि त्यो आधुनिक सकम्बरीहरू थियो क्या त्यहाँ, भन्नाले त्यो गीत पनि त्यो पुरै डिजेमा रातभरि लगाएको छ होइन, पुरै नाच्याहा दोहोरी गाहा, त्यो केटाहरू नि त्यस्तै रहेछन्, कहाँ गयो नि त्यो, हैत्तेरी यार आज त सुत्न लागेको सुत्नै दिँदैनन् क्या, त्यस्तो लास्टै गरे यार। त्यो भएर म अलि लास्टै ह्याङ भयो मलाई, लास्टै अलि ह्याङ पनि भइरहेछ। म चाहिँ घर गएर एकदम आराम गरिदिन्छु। पुलनिर आइपुगेँ। रुकुम पश्चिम र हाम्रो जाजरकोटको सिमाना चाहिँ यो नदीले हामीलाई, यसको नाम यहाँ भेरी नदी भन्छ होइन, भेरी भन्छ, खासमा नदी हो होइन। हाम्रो यहाँको नाम चाहिँ यसको भेरी हो क्या। सानी भेरी र ठुली भेरी माथि मिसिएर बनेको यो भेरी हो। यो सिमाना चाहिँ यसैले छुट्याउँछ यही पुलले। पारी चाहिँ हाम्रो जाजरकोट पर्छ, यहाँ चाहिँ हाम्रो रुकुम पश्चिम होइन, रुकुम पश्चिम हो। सो त्यही हो, हल्का इन्फर्मेसन पनि दिन पऱ्यो नि त होइन। यहाँ चाहिँ माछा मार्ने कार्यक्रम यसरी चल्छ, टक्क जाल हाल्ने भन्छ होइन। सो त्यही हो, यहाँ चाहिँ हाम्रो भाइरल सुषमा मगर भनेर को कोले चिन्नुहुन्छ। मलाई चाहिँ यहाँ पुलमा यो मोबाइल समात्न लास्टै डर लाग्छ कि खस्यो भने होइन। त्यो सुषमा मगरको घर चाहिँ यहीँ परतिर हो, ऊ हाम्रो एकजना बहिनी पर्छ क्या होइन, अड्क्यो बहिनी पर्छ। त्यो टङ्क तिमीजनाले भिडियो खेलाउनु भएको नि हो, टङ्क दाईको भिडियोमा खेलेको चिन्नुहुन्छ प्रायःले। उसको घर चाहिँ यहीँ मटेलामा हो। जसले खिच्या भयो भने मैले माथिबाट खिचेको, ड्रोनबाट उसबाट खिचेको फोटोहरू पहिले उतैबाट हाल्दै आएको छु। यहाँको मटेलाको पुलको र यो यहाँको बजारको पनि हाल्दै आएको छु, हेरिसक्नुभयो होला। बजार चाहिँ ठुलो छ, तर त्यो माथि अलि टाढाबाट खिच्या भएर चाहिँ सानो देखिया हो, कुछ भी त्यस्तो होइन, सानो सानो टक्क छ। एउटा कुरा, म जहिले भिडियो बनाउन खोज्छु होइन, जहिले यो भ्लग बनाउँछु सुरु गर्छु, त्यहीले यो मौसमले के खोज्या हो क्या खासमा, मलाई गरी खान नदिने भयो यो मौसमले यार। म चाहिँ खोलाबाट बाटो लागिसकेँ। म एउटा कुरा के पनि भन्न चाहन्छु भने, सम ब्युटिफुल गर्ल्सले फेरि भन्लान् घर जान्छु भन्छ, कता खोलातिर लागेको छ भन्लान् होइन, त्यस्तो चाहिँ होइन नि। मेरो चाहिँ माथि जक्तिपुर छ क्या घर होइन, फोटो देख्नुभयो होला अहिले। त्यो गाउँमा चाहिँ मेरो घर हो, मेरो यहाँ पनि छ अर्को घर। म माथि जान्थेँ खासमा होइन, किन नगएको भन्दा आमा बुवा यहीँ हुनुहुन्छ, किन माथि जाने र, 2-4 दिनको बसाइ छ त्यो भनेर चाहिँ म जक्तिपुर नगएर सिधै यहीँ इबेरगार आएँ। मेरो यो चार्ज चाहिँ सकिसक्यो होइन, रहन पनि कहाँबाट रहोस् त, हिजो 10 बजेदेखि हो, रातभरि न आराम गर्न दिया, चलेह चलेह होइन, त्यो भएर चाहिँ चार्ज सकिसक्यो, घर गएर आराम गर्नुपर्ने हुन्छ। मैले मेरो कुरा गरिरहेको छु हो, मोबाइलको त सकियो हिजो 10 बजेदेखि चलाउँदा चलाउँदा, म मेरो कुरा गरिरहेको छु, त्यहाँ मोबाइलका सम्झेर बसिरहेको। फेरि घर पुग्नै आँटेको थिएँ होइन, म्याग्दीको चाहिँ काफल भेटियो, सरी नरिसाउनु म्याग्दी वासीहरू। यहाँ हाम्रो चाहिँ किमु उहाँको काफल हो नि त, घरिघरि कति भन्छ भन्नु तलै रहेछ।
केले ढाल्दैछ, आँधी ला होला बेसरी, अनि ढाल्दैछ। त्यो पनि धेरै नखाम है, इष्ट म्याच होता है। एउटा कुरा तपाईँहरूलाई थाहा छैन, म भनिदिइहाल्छु। यहाँ कालिजहरू टन्नै भेटिन्छन् नि। अघि मैले तलबाट आउँदा चाहिँ बास्ना सुनेको थिएँ, देखेँ होला नि सायद सिकारीलाई। व्यवस्था गर्छु दुई चारवटा। यो कुरा कसैलाई नभन्नु नि फेरि, धेरै पछि आयो भएर पनि होला। आफैमा केही यो जेठा मास लाएर पातहरू झरेर केही चेन्जहरू भइरह, तर अर्को चेन्जको कुरा पनि छ र सँगसँगै खुसीको कुरा पनि छ मेरो लागि। किनकि आमा घरमा पुगेर अरू कुरा खोज्नुभन्दा नि आमा खोइ भनेर सोध्नु चाहिँ पर्मानेन्ट भन्थे एकदम हो होइन। त्यो पनि जोड दिइहालेँ, केही छिनमै थाहा हुन्छ खुसीको कुरा, मेरो लागि एकदम खुसीको कुरा। किनकि जक्तिपुरबाट फुल चार्ज गरेर ल्याउनु पर्ने मोबाइल यहाँ आउँदा त्यही 2-3 दिन टिक्थ्यो क्या, सोलरबाट त्यति नहुने, अनि नेट पनि चलाउन नपाइने, चार्जको नि यति आवश्यकता। अहिले चाहिँ अब पोलहरू आइसकेको रहेछ। वाह, हाम्रो घर हो त्यहाँ, पोलहरू आइसकेछ, मैले थाहा पाइसकेको थिएँ, देखाइदिउँ जानकारी गराइदिउँ भनेर हो। सबै काम भइसक्यो। मिटर बक्स जोड्ने मान्छे चाहिँ आज आउँछन् भन्थे, पर मैले सोधेको थिएँ अघि, त्यो जोडेपछि चाहिँ आनन्द हुन्छ, नो टेन्सन। फाइनल्ली घर आइपुगेँ होइन। आएर पनि यता हाम्रो ब्याक साइडतिर आएको छु। यहाँ चाहिँ एकदम शान्त मनोरम वातावरण भएको ठाउँ हो। खोला छहराहरू टक्क हुन्छन् होइन, त्यो ठाउँहरूको पनि म देखाउँछु पछि, धेरै पछि। जति कराउन नि पाइन्छ, जति चिच्याउन नि पाइन्छ, जति ठुलो स्वरमा भिडियो बनाउन नि पाइन्छ होइन। ओहो होइन, बाँदर आउँछन् टक्क, बाँदरलाई लखेट्ने धपाउने होइन, यस्तो त यहाँ चलिरहेको छ। त्यो भएर चाहिँ यहाँ एकदम फ्रिडम, फ्रेङ्कली नेचुरल्ली यहाँ चाहिँ हामी फ्रिडम छौँ। हो त्यहाँ घट्ट खान दुईटा पिस्ने टक्क पिसानहरू। सहरतिर मिल हुन्छन्, हाम्रोतिर घट्ट हुन्छन् होइन। गाउँतिर पनि मिल्छन् छन त, अब सहर नि के भन्ने, यहाँ चाहिँ हाम्रो घट्टै हुन्छन्। त्यही हो। अब भलग कस्तो लाग्यो होइन तपाईँहरूलाई? घर आएँ होइन, म घर पुगिसकेँ फाइनल्ली भन्छ होइन, म एकदम घर पुगिसकेँ। त्यही हो कुराकानी। अब फेरि भेट्दै गरौँला अर्को नयाँ नयाँ भिडियोहरूमा। त्यतिन्जेलसम्म मेरो भिडियोलाई मन पराइदिनु होला भन्न चाहन्छु र मेरो च्यानललाई सब्सक्राइब गरिराख्नु होला, किनकि मैले भिडियो हाल्यो भने आउँछ। अनि त्यो बेल आइकन पनि थिचिदिनु होला, लाइक कमेन्ट त भइहाल्छ होइन, गरिहाल्नुहुन्छ, मलाई थाहा छ। Thank you for watching for last. Thank you, love you all, bye bye.